दर्शकहरू, लायन्स क्लब विश्वको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने संस्था हो। हाल विश्वभर 13,61,000 भन्दा बढी लायन्स सदस्यहरू 49,000 भन्दा बढी लायन्स क्लब मार्फत सेवारत छन्। हाल नेपालमा 41,000 भन्दा बढी सदस्यहरू 2200 भन्दा बढी क्लब मार्फत सेवा गरिरहनु भएको छ। लायन्स मिररको आजको अङ्कमा लायन्स अन्तर्राष्ट्रिय मल्टिपल डिस्ट्रिक्ट 325 का पूर्व मल्टिपल काउन्सिल चेयरपर्सन एवं टियु लायन्स ब्लड बैंकका उपाध्यक्ष मनबहादुर रोकासँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you sir, नमस्कार।
लायन्स क्लबमा सामेल हुन तपाईँले प्रेरणा कसबाट पाउनुभयो?
खास म आजभन्दा 25 वर्ष अगाडि ठमेलमा आफ्नो IT व्यवसाय गर्थेँ। तत्कालीन अवस्थामा मेरो रामेश्वर सर भन्ने एकजना अनन्य मित्र हुनुहुन्थ्यो र उहाँको साथी चाहिँ लायन राजन लम्साल, जो हङकङ कन्भेन्सनबाट इन्टरनेसनल डाइरेक्टर चुनिन जानुभएको छ, उहाँको मित्रता थियो। र राजन सरले चाहिँ रामेश्वर सरलाई एउटा क्लब खोलौँ भनिरहँदाखेरि मलाई रामेश्वर सरले इन्भाइट गर्नुभयो त्यो क्लबमा। त्यसबाट चाहिँ लायन्स क्लबमा चाहिँ इन्भल्भ भएँ, जोडिएँ सदस्यता लिएर।
यो लायन्सको यात्राको अनुभव चाहिँ कस्तो रह्यो त?
मैले लायन्स क्लब त्यो क्लब 2 वर्षपछि चाहिँ सर्भाइभ हुन सकेन। तत्पश्चात राजन लम्साल लगायत सुशीलेश्वर लालमुलीपति थुप्रै साथीहरू चाहिँ तत्कालीन अवस्थामा डिस्ट्रिक्ट दुईवटा डिस्ट्रिक्टहरू थिए। उहाँहरू चाहिँ डिस्ट्रिक्ट एबाट बीमा ट्रान्सफर भएर आउनुभयो। अनि मेरो आफ्नो जुन जोइन गरेको क्लब चाहिँ सर्भाइभ हुन नसकेपछि फेरि साथीहरूले हाम्रै क्लबमा चाहिँ आउनुहोस्, हामी सँगै बसेर काम गरौँ भनिसकेपछि मैले लायन्स क्लब अफ काठमाडौँ सामाखुसी चाहिँ जोइन गरेँ। हामीले तत्कालीन त्यो 20-25 वर्ष अगाडि बढी आँखाको क्षेत्रमा रहेर तराईमा पहाडमा हामी 8-10 दिनसम्म शिविर लिएर जान्थ्यौँ। त्यसले अझै चाहिँ लायन्स क्लबमा आबद्धता हुनका लागि अथवा यसको चाहिँ कन्टिन्युस रूपमा चाहिँ मेम्बरसिपमा रहेर सेवा गर्नका लागि त्यसले चाहिँ बढी आकर्षित गर्यो। त्यसपछि हामीले विभिन्न खालका प्रोजेक्टहरू, परियोजनाहरूमा काम गऱ्यौँ, विभिन्न खालका सामाजिक सेवाका कामहरू गऱ्यौँ, स्कुलहरूमा, गाउँहरूमा, होइन, हस्पिटलहरूमा। यस्ता कार्यहरूले अझै लायन्स क्लबमा आबद्धता भएर अगाडि बढ्ने प्रेरणा चाहिँ त्यति बेलादेखि मिल्यो भनौँ न।
अनि यो भूमिका कतिको प्रभावकारी छ?
अब जस्तो कि हाम्रो जस्तो एउटा विकासोन्मुख मुलुकमा चाहिँ लायन्सको भूमिका अत्यन्तै सराहनीय छ र यसको भूमिका अझै व्यापक रूपमा हुनुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। किनकि जस्तो हाम्रो विकासोन्मुख देशमा चाहिँ अथवा गरिबीको रेखामुनि रहेका मानवहरूलाई अथवा कम अवसर प्राप्त व्यक्ति र समुदायहरूका लागि सेवा गर्नका लागि चाहिँ जुन लायन्स क्लबले अन्तर्राष्ट्रिय रूपमै आफ्नो छवि डेभलप गरिरहेको छ, त्यसमार्फत चाहिँ सेवा गर्नका लागि जस्तो हाम्रो चाहिँ पहाड, तराई, होइन, हिमाल यस्तो एउटा भेगीय रूपमा पनि र विकासोन्मुख मुलुक भएका कारणले पनि हामीलाई चाहिँ लायन्स क्लबका सेवाहरू त्यो समुदायसम्म पुर्याउनका लागि एकदमै महत्त्वपूर्ण छ भन्न चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यहाँले भन्नुभयो जस्तो हाम्रो भौगोलिक दृष्टिकोणले अलिकति फरक छ अरू कन्ट्रीहरूभन्दा, किनभने हाम्रो चाहिँ धेरै कम चाहिँ उचाइ भएको र सर्वोच्च शिखर पनि सगरमाथा पनि हाम्रै देश नेपालमा रहेको छ।
हजुर।
र लायन्सले काम गरिराख्दाखेरि चाहिँ कस्ता कस्ता ठाउँहरूमा, कस्ता कस्ता परियोजनाहरूमा चाहिँ काम गरिरहेको छ?
जस्तो अहिले के अरे नेपालको के अरे स्थितिको कुरा गरिरहँदाखेरि लायन्स क्लब्स इन्टरनेसनलले पहिलो शताब्दीमा चाहिँ आँखाको क्षेत्रमा कार्यहरू गर्यो। यानि कि नेपालमा भएका जति पनि आँखा सम्बन्धी हस्पिटलहरू छन् तिनीहरूलाई वेल इक्विप्ड गर्नका लागि लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन मार्फत ठुलो लगानी गर्यो। त्यसका अलावा इन्डिभिजुअल जस्तो हाम्रो नेपालमा भएका 2100 भन्दा बढी लायन्स क्लबहरूले चाहिँ आफ्नो समुदायमा, आफ्नो कम्युनिटीमा जे आवश्यकता छ त्यो परिपूर्ति गर्नका लागि अथवा आउने जस्तो बाढी पीडितहरूका लागि, भूकम्प जाँदा भूकम्प पीडितहरूका लागि होइन, जस्तो जाडो हुँदाखेरि तराई भेगमा अथवा हिमाल भेगका जनताहरूलाई चाहिँ न्यानो कपडा वितरण गर्नका लागि महत्त्वपूर्ण भूमिका इन्डिभिजुअल क्लबको तर्फबाट पनि र संस्थागत तरिकाले पनि यस्ता सामाजिक कार्यहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ लायन्स क्लब मार्फत।
अनि यो लायन्स क्लबले यसरी विभिन्न खालका सेवा परियोजना गरिरहेका छ, यसको बारेमा के आम नागरिकको चाहिँ पर्याप्त मात्रामा यस्ता कुराहरू चाहिँ बुझेका छन् त लायन्सले गर्ने सेवाका?
अब जस्तो के अरे लायन्स क्लबले हामीले चाहिँ जुन इन्टरनेसनलबाट ल्याउने परियोजनाहरू छन्, हामीले अहिलेसम्मको यो के अरे 55-56 वर्षको इतिहासमा के गर्यौँ भने प्रोजेक्टहरू हामीले ल्यायौँ, त्यसपछि हामीले चाहिँ समुदायलाई अथवा सरकारलाई अथवा सम्बन्धित निकायलाई चाहिँ हस्तान्तरण गरेर गयौँ। त्यसले के हुन्छ भने सधैँ त्यो प्रोजेक्टप्रति लायन्सको चाहिँ दायित्व रहँदैन, यानि कि त्यो म्यानेजमेन्ट लेभलमा हाम्रो परियोजना हो यो भन्ने चाहिँ मानसिक रूपमा अथवा काम गराइमा चाहिँ रहँदैन। त्यो हुनाले अब हामी चाहिँ यो पछिल्लो स्थितिमा लायन्स क्लबले आफ्नै परियोजनाहरू जुन चाहिँ समुदायलाई एफेक्ट गर्ने खालका चाहिँ परियोजनाहरू ल्याउनुपर्छ भनेर जस्तो अगाडि TU Lions blood transfusion research सेन्टरको कुरा गर्नुभयो, त्यो चाहिँ हामी लायन्सहरू आफै इन्भल्भ भएर आफै ब्लड कलेक्सन गरेर समुदायहरूका लागि हामीले काम गरेका छौँ। यस्ता परियोजनाहरू हामीले स्थापित गर्न सक्यौँ भने यसले अझ सार्थकता चाहिँ समुदायहरूमा, समाजमा, देशमा चाहिँ पाउँछ भन्ने मलाई लागेको छ।
हजुरले भनिहाल्नुभयो ट्यु लायन्स ब्लड ब्याङ्कको बारेमा अलिकति, यसको बारेमा अलिकति विस्तृत रूपमा जानकारी दिनुहोस्।
जस्तै यो ट्यु लायन्स ब्लड ब्याङ्क छोटकरीमा भन्दाखेरि TU Lions blood bank multiple district 325 Nepal, जुन नेपालमा लिगल्ली रजिस्टर्ड संस्था हो लायन्सको, र त्रिभुवन युनिभर्सिटी जुन नेपालको सबैभन्दा पुरानो सरकारको चाहिँ एउटा युनिभर्सिटी हो, हाम्रो एउटा संयुक्त यो परियोजना हो। यो परियोजनालाई अगाडि बढाउनका लागि त्रिभुवन युनिभर्सिटीलाई हामीले 3 रोपनी जग्गा चाहिँ प्रदान गरेको छ र हामीले सुरुको अवस्थामा चाहिँ 3200 लायन्स नन लायन्सहरूबाट चाहिँ फाउन्डर मेम्बरहरू बनायौँ, जसबाट हामीले 25,000, 1 लाख रुपियाँ, 5 लाख, 10 लाख रुपियाँ उठाएर बिल्डिङहरू तयार गऱ्यौँ। तत्पश्चात नेपालको स्वास्थ्य मन्त्रालयले हामीलाई विधिवत के अरे यो अपरेसनमा जाऊ अब भनेर भनिसकेपछि हामीले लाइसेन्स प्राप्त गऱ्यौँ। त्यस पश्चात चाहिँ लायन्स क्लब्स इन्टरनेसनल फाउन्डेसनबाट हामीले 4 लाख करिब करिब 5 करोड बराबरको चाहिँ यो परियोजना चाहिँ ल्याएर हामीले नेपालको कुनै पनि ब्लड ब्याङ्कमा नभएका अत्याधुनिक मेसिनहरू चाहिँ राखेर सरकारले लाइसेन्स दिएपछि हामीले करिब करिब 1.5 वर्षबाट चाहिँ यो ब्लड ब्याङ्कलाई अपरेसनमा ल्याएर हामीले समुदायहरूका लागि काम गरिरहेका छौँ।
अब यो ब्लड ब्याङ्कमा वार्षिक कति जति चाहिँ ब्लड कलेक्सन हुन्छ र वितरण कसरी भइरहेछ?
जस्तो हामीले गत वर्ष लाइसेन्स पाइरहँदाखेरि 8 महिनाको डाटा हेऱ्यो भने हामीले 8 महिनाको पिरियडमा करिब करिब 7,000 युनिट ब्लड सङ्कलन गरेर गत वर्ष हामीले सेवा गऱ्यौँ र अहिले चाहिँ करिब करिब हामीले 9 महिनाको डाटा हेरिरहँदाखेरि हामीले 11,000 पिन्ट युनिट ब्लड चाहिँ सङ्कलन गरेर हाम्रो चाहिँ ब्लड ब्याङ्क भन्दा बित्तिकै कस्तो हुन्छ भने हामीले होल ब्लड युज गर्दैनौँ। एउटा ब्लडको पोका लिएर त्यसबाट हामीले ब्लडलाई सेपरेसन गरेर अत्याधुनिक मेसिनहरू मार्फत 3वटा कम्पोनेन्ट मार्फत हामीले चाहिँ आवश्यक पर्ने बिरामीहरूका लागि ब्लड सेवा गरेका छौँ। भनेको जस्तो के अरे अहिलेको 9 महिनाको चाहिँ हेऱ्यो भने हामीले करिब करिब 33,000 युनिट ब्लड चाहिँ उत्पादन गऱ्यौँ। 11,000 युनिट ब्लड सङ्कलन गऱ्यौँ, त्यसलाई सेपरेसन गरेर 33,000 ब्लड युनिट चाहिँ हामीले अहिलेसम्म उत्पादन गरेर हामीले सेवा कार्यहरू गरिरहेका छौँ काठमाडौँ उपत्यकाभरि।
अनि भनिन्छ नि रगत चाहिँ चाहिएको बेलामा चाहिँ राम्रोसँग पाइँदैन भन्ने पनि एउटा चाहिँ जनगुनासो छ, यो के सत्यता हो?
एकदम सत्य हो। जस्तो हाम्रो ब्लड ब्याङ्क चाहिँ मार्केटमा आइसकेपछि पनि हामीलाई लाग्छ अझै पनि ब्लड चाहिँ परिपूर्ति गर्न चाहिँ हामी सक्षम छौँ, यानि कि पुर्याउन सकिरहेका छौँ भन्नेतिर हामी छैनौँ, तर हामी पुर्याउनका लागि प्रयत्न गरिरहेका छौँ। किनभने रक्त सङ्कलन गर्न पनि अब समुदायलाई चाहिँ त्यही किसिमले एवेरनेस गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो। त्यसपछि ब्लड सङ्कलन गरिसकेपछि सबै कम्पोनेन्टहरू फेरि आवश्यक पर्दैन, केही कम्पोनेन्टहरू चाहिँ लामो समयसम्म चाहिँ स्टोरेज गरेर राख्नुपर्ने आवश्यकता छ। कतिपय कम्पोनेन्टहरू चाहिँ 3-4 दिन 4-5 दिनमै एक्सपायर हुन्छ होइन, कुन बिरामी कति बेला हुन्छ भन्ने थाहा हुँदैन कि। त्यो हुनाले पनि जस्तो के अरे ब्लड अझै पनि काठमाडौँ उपत्यका अथवा यानि कि नेपालभरि हेऱ्यो भने हामीले जुन सङ्कलन गरिरहेका छौँ, ब्लड कलेक्सन गरिरहेका छौँ, त्यसले चाहिँ पर्याप्त मात्रामा त्यसले पूर्ति गरिरहेको छ जस्तो लाग्दैन। तथापि हामीले त्यो मागलाई परिपूर्ति गर्नका लागि चाहिँ जस्तो के अरे ब्लड डोनरहरू खोजिदिने, कोही बिरामीलाई आवश्यक पर्यो भने हामीसँग यदि रगत स्टोरेजमा छैन भने डोनरहरू खोजेर पनि हामीले दिने गरेका छौँ।
भनेको आपूर्ति गर्नको लागि चाहिँ यदि अभाइलेबल भएन भनेदेखि यहाँहरूको डेटाबेसमा भएको
डाटा बेटा हामीले चाहिँ डोनरहरू खोजिदिने, परिपूर्ति गर्छौँ।
डोनरहरू खोजेर फेरि त्यसलाई पनि उपलब्ध गराइदिइराख्नु भएको छ।
हजुर हजुर।
अनि यो कसरी ब्लड कलेक्सनको काम चाहिँ यहाँहरूले आकस्मिक रूपमा अथवा नियमित रूपमा कसरी गरिराख्नु भएको छ?
जस्तो हाम्रो ब्लड ब्याङ्क चाहिँ किर्तिपुरको काठमाडौँमा अवस्थित छ। यो ब्लड ब्याङ्क हामीले चाहिँ दुईवटा सेक्सनबाट काम गरेका छौँ। एउटा चाहिँ इन हाउस आएर पनि ब्लड डोनेसन गर्न सकिन्छ, अर्को चाहिँ हामीले नियमित रूपमा चाहिँ हाम्रा लायन्स क्लबहरूलाई परिचालित गरेर अथवा कलेजहरूलाई बढी टार्गेट गरेर जाने यङ इन्टरप्रेन्योर यङ पिपलहरू हुन्छन् उनीहरूलाई टार्गेट गरेर ब्लड चाहिँ के अरे बाहिर गएर पनि हामीले सङ्कलन गरिरहेका छौँ यसलाई चाहिँ।
अनि यसरी सङ्कलित रगतको गुणस्तर कस्तो रहेको हुन्छ?
जस्तो हाम्रो चाहिँ मेन मोटो नै चाहिँ क्वालिटी ब्लड हो र हामीसँग चाहिँ प्राप्तता के अरे USFDA approved इक्विपमेन्टहरू हामीले इन्स्टल गरेका छौँ। WHO स्ट्यान्डर्डवाला इक्विपमेन्टहरू जुन संसारमा प्रख्यात इक्विपमेन्टहरू छन्, ब्लड चेकअप गर्नका लागि, सेपरेसन गर्नका लागि, ब्लड ग्रुपिङ छुट्याउनका लागि, एनालाइज गर्नका लागि हामीसँग त्यस्तो खालका चाहिँ प्राप्त के अरे इक्विपमेन्टहरू छन्। त्यो कारणले पनि हाम्रो चाहिँ ब्लड ब्याङ्क एउटा क्वालिटीतर्फ उन्मुख छ। प्लस नेपालमा कुनै पनि ब्लड ब्याङ्कमा चाहिँ यस्तो एउटा स्टोरेज क्यापासिटी छैन। हामीसँग अरू ब्लड ब्याङ्कभन्दा करिब करिब 70-75% हामीसँग अत्याधुनिक खालका चाहिँ स्टोरेज उपकरणहरू छन्। हामीसँग स्टोरेज गर्ने आफ्नै कोठा पनि हामीले निर्माण गरेका छौँ। प्लस त्यसको अलावा चाहिँ हामीसँग फ्रिजहरू पनि रहेका छन्। त्यसले गर्दाखेरि हाम्रो ब्लड चाहिँ क्वालिटीयुक्त छ भनेर हामी चाहिँ भन्ने गर्छौँ मार्केटमा।
रगतलाई सुरक्षित राख्नको लागि अपनाइने जुन चाहिँ यहाँले भन्नुभयो अरू ब्लड ब्याङ्कभन्दा के के कुरामा चाहिँ फरक छन्?
जस्तो कि हामीसँग जस्तो के अरे फ्रिजको कुरा गरिरहँदाखेरि जस्तो WHO, USFDA approve फ्रिजहरू चाहिँ हामीसँग प्राप्त छन्। त्यसका अलावा हामीले चाहिँ माइनसमा राख्नुपर्ने हो कि ब्लडलाई अथवा प्लसमा राख्नुपर्ने हो कि त्यस्तो खालका रुमहरू पनि हामीले इन हाउस निर्माण गरेका छौँ विदिन ब्लड होइन। त्यसले के गर्छ भन्दाखेरि ब्लडलाई चाहिँ क्वालिटी सहितको चाहिँ स्टोरेज त्यो सिस्टमले गर्छ। हामीसँग जस्तो लाइटिङ सिस्टम पनि राम्रो छ, इलेक्ट्रिसिटीका अलावा चाहिँ हामीसँग अनलाइन UPS छ, त्यसका अलावा चाहिँ हामीसँग अटो जेनेरेटर पनि छ। त्यो हुनाले हामीसँग चाहिँ विद्युत जाने, त्यसका कारणले चाहिँ ब्लडको क्वालिटी खस्कने त्यो चाहिँ हुँदैन होइन। सबै किसिमले हामी चाहिँ बलियो रूपमा चाहिँ ब्लडलाई स्टोरेज गरेर क्वालिटीमा राखिरहेका छौँ, सुरक्षित छ, हजुर,
सुरक्षित रूपमा चाहिँ राख्न चाहिँ सकिएको छ।
सकिएको छ हजुर।
अनि अरू ब्लड ब्याङ्कमा भन्दा यहाँका उपकरणहरूमा चाहिँ भिन्नताहरू चाहिँ के के छन्?
जस्तो हामीसँग जस्तो के अरे ब्लडको चाहिँ जुन क्वालिटीहरू मापन गरिन्छ अथवा टेस्ट गरिन्छ, हामीसँग ब्लड एनालाइज गर्ने र ब्लडभित्र चाहिँ जस्तो के अरे HIV हुनसक्छ अथवा हेपाटाइटिस बीहरू हुनसक्छ, यस्ता खालका रोगहरू चाहिँ तुरुन्तै चेकअप गर्ने चाहिँ हामीसँग क्लिया प्रविधिको मेसिन छ। अनि ब्लड एनालाइज र ग्रुपिङ गर्नको लागि युरोपको प्रख्यात हामीसँग मेसिन छ, जुन मेसिन हामीले फर्स्ट टाइम साउथ एसियामा हामीले पहिलोपटक नेपालमा भित्राएको। साउथ एसियामा पनि त्यो खालको मेसिन छैन। भनेपछि हामीले चाहिँ तुरुन्तै ब्लडमा चाहिँ के खराबी छ एनालाइज गर्न सक्छौँ। अनि ब्लडलाई चाहिँ हामीले तुरुन्तै के अरे हाम्रो युरोपियन स्ट्यान्डर्डको मेसिनहरू छ त्यसबाट राखेर सेपरेसन गरेर विभिन्न कम्पोनेन्टहरू बनाउन सक्छौँ। यसले गर्दाखेरि ब्लडको क्वालिटी अथवा त्यसको चाहिँ सुरक्षा प्रणालीमा पनि हामीले ध्यान दिएर सेवाहरू गरिरहेका छौँ भनौँ न, ब्लडहरू कलेक्सन गरेर दिइरहेका छौँ हामीले।
जुन चाहिँ प्रविधि यो ब्लड ब्याङ्कमा इन्स्टल गरिरहेको छ, राखिएको छ, त्यो साउथ एसियामै नभएको प्रविधिहरू चाहिँ राखिएको छ भन्नु।
हजुर, भन्नाले साउथ एसियामा भन्नाले कुनै कुनै मेसिन, सबै खालको होइन, कुनै कुनै मेसिनहरू हामीले नेपालमा भित्राएका छौँ।
हजुर,
तथापि यो चाहिँ प्राप्तता होइन। जस्तो संसारमा चाहिँ अहिले इक्लियाबाट ब्लड ब्याङ्कमा चाहिँ न्याट प्रविधिमा गइसक्यो। त्यो चाहिँ प्रविधिबाट के अरे चेकअप गरिने ब्लड अझ महँगो हुन्छ।
इभन जस्तो हामीले इकिलिया प्रविधिबाट ब्लड चेक गरिरहँदाखेरि, एनालाइज ग्रुपिङबाट चेक गरिरहँदाखेरि हाम्रो चाहिँ एउटा युनिट ब्लड उत्पादन गर्नलाई चाहिँ 2200 रुपियाँ खर्च लाग्छ, तर हामीले 1250 चार्ज लगाइरहेका छौँ। जुन अब ग्याप छ नि पैसाको होइन, त्यो परिपूर्ति गर्नका लागि हामीले सिएसआर फन्डहरू, विभिन्न सङ्घ संस्थाहरूसँग फन्डिङका हातहरू चाहिँ फैलाइरहेका छौँ। यानि कि इन्डिभिजुअल रूपमा चाहिँ अझै के अरे सदस्यहरूको चाहिँ वृद्धि गरिरहेका छौँ होइन। भनेपछि जस्तो के अरे संसारमा अहिले न्याट प्रविधि आइसक्यो, नेपालमा भर्खरै हामीले इक्लिया प्रविधि भित्राइरहेका छौँ। अब यसमा चाहिँ गभर्मेन्टको पनि हात हुन्छ। जस्तो गभर्मेन्टले कुन प्रविधि ल्याएर त्यो कस्टलाई कसरी कभरेज गरेर क्वालिटी ब्लड चाहिँ प्यासेन्टहरूसम्म पुर्याउने त्यो रोल खेल्ने भनेको नेपालको गभर्मेन्टले पनि हेर्नु पर्यो, उनीहरूले पनि भूमिका खेलिदिनु पर्यो, त्यसमा चाहिँ भर पर्छ।
अनि चुनौतीहरू के रहेका छन्?
अहिले चुनौतीहरू भन्दा बित्तिकै कस्तो छ भने सरकारको नियम गर्ने निकाय होइन, सबै ब्लड ब्याङ्कहरू पोजिटिभ भइदिनु पर्यो। कुन ब्लड ब्याङ्कले कस्तो खालको चाहिँ सर्भिस दिइरहेका छन्, ती ब्लडहरू क्वालिटीयुक्त छन् कि छैनन्, नियामक निकायहरूले चाहिँ विभिन्न ठाउँमा भन्नाले समय समय गएर चेक गरिदिने, कस्ता खालका चाहिँ इक्विपमेन्टहरू युज गरिरहेका छन्, कस्तो खालको चाहिँ स्टोरेज प्रविधिहरू उनीहरूले अप्नाइरहेका छन्, उनीहरूले ब्लड चाहिँ प्यासेन्टसम्म पुर्याउँदाखेरि कुन रूपमा चाहिँ ध्यान दिइरहेका छन्। जस्तो कि हाम्रो मेन टार्गेट भनेको प्यासेन्टको मान्छे चाहिँ ब्लड लिनका लागि भौतारिन नपरोस् भनेर हामीले हस्पिटलमै एमओयु गरेर हस्पिटलले माग गरे अनुसार हामीले ब्लड चाहिँ त्यहाँनिर ड्रप गर्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने क्लबको चाहिँ त्यो ब्लडको चाहिँ सुरक्षा प्रणालीमा चाहिँ ध्यान दियो कि त्यहाँ ब्लड चाहिँ त्यहाँ लगेपछि त्यो ब्लड ब्याङ्कले फेरि त्यहाँको चाहिँ स्टोरेज प्रणालीमा चाहिँ तुरुन्तै ट्रान्सफर गरेर सुरक्षित गर्छ र आफ्नो चाहिने पेसेन्टहरूलाई उसले दिन्छ होइन। यदि उसँग चाहिँ दिनु परेन भने फेरि हामीले चाहिँ अर्को ठाउँमा त्यहीँबाट युज गर्छौँ। हामीले विभिन्न हस्पिटलहरूसँग चाहिँ एमओयु साइन गरेर हस्पिटलमै पुर्याउने चाहिँ प्रविधिलाई बढी प्राथमिकता दिएर चाहिँ अगाडि बढेका छौँ,
डिस्ट्रिब्युसनको च्यानललाई अझ मजबुत बनाउन,
अझै मजबुत बनाइरहेका छौँ। त्यसको लागि पनि हामीलाई अझै फन्डिङको आवश्यकता छ, हामीलाई भ्यान आवश्यक छ, इलेक्ट्रोनिक के अरे स्कुटीहरू हामीले चाहिँ अहिले वर्कआउट गरिरहेका छौँ। अब हामीले अझै के अरे स्टोरेज प्रणाली सहितको एउटा राम्रो भ्यान पायो भने त्यो भ्यान मार्फत अझै पुर्याउनका लागि अझै के अरे फास्टेस्ट प्रणाली होइन त्योतर्फ चाहिँ जाने।
कलेक्सन गर्नको लागि अथवा चाहिँ तपाईँको डेलिभरीको लागि
हामीसँग कलेक्सन गर्नको लागि पनि भ्यान छ, तर अब जस्तो के अरे भ्यानभित्र पनि स्टोरेज गर्ने जुन अब के अरे प्रणाली हुन्छ त्यो सहित जडित मेन्टेन गर्ने त्यो सहितको चाहिँ भ्यान अब हामीले हेरिरहेका छौँ।
तापक्रमलाई चाहिँ गर्न।
सम्भवतः हामीले चाहिँ अब यो 2-4 महिनामा चाहिँ प्राप्त गर्छौँ। त्यसपछि अझै चाहिँ हामीले सर्भिसलाई अझ फास्टेस्ट, अझै क्वालिटीयुक्त, अझै सुरक्षित प्रणाली मार्फत चाहिँ अझै गर्दै जानेछौँ।
अब आगामी दिनमा कस्ता खालका अझ उपकरणहरू चाहिँ यहाँहरूले चाहिँ भित्राउने चाहिँ लक्ष्य लिनुभएको छ?
जस्तो हामीसँग अहिले एक्जिस्टिङ भएको इक्विपमेन्टहरू अब हामीले चाहिँ त्यसको अल्टरनेट रूपमा पनि अन्य मेसिनहरू राख्छौँ र अहिले रिसेन्टली हामीले ब्लड इराडिएटर मेसिन चाहिँ अमेरिकाको एउटा संस्थाबाट प्राप्त गर्दैछौँ, जसको चाहिँ मूल्य करिब करिब 7-8 करोड रुपियाँ पर्छ। त्यो ब्लड इराडिएटेड गर्ने मेसिन चाहिँ नेपालको कुनै पनि ब्लड ब्याङ्कमा अहिलेसम्म छैन। जुन प्रविधि चाहिँ हाम्रो ब्लड ब्याङ्कले भित्राउँदैछ, हामीले 5-6 महिनापछि ब्लड इराडिएटेड गरेर जस्तो क्यान्सर पेसेन्टका लागि, ट्रान्सप्लान्ट गर्ने पेसेन्टका लागि, अनि के अरे बालबालिकाहरू जसलाई चाहिँ ब्लड इराडिएट गरेर दियो भने अझ बढी सुरक्षित हुन्छ, अझ बढी त्यो ब्लड चाहिँ अझ पावर त्यसमा चाहिँ शक्तिशाली हुन्छ। त्यसलाई इराडिएट गरेर दिने मेसिन हामीले नेपालमा फर्स्ट टाइम अझ भित्राउँदैछौँ। र त्यसपछि अझ हाम्रो टियु लायन्स ब्लड ब्याङ्कको माइलेज अझ एक्स्ट्रातर्फ जानेछ र प्लस हामीले अन्य इक्विपमेन्टहरू जस्तो एप्रेसिस मेसिनहरू हामीले धेरै राख्न सक्यौँ भने 15-15 दिनमा चाहिँ डोनरहरूले ब्लड डोनेसन गर्न सक्छन्। ती मेसिनहरू पनि हामीले 2-4वटा अझ भित्राउने चाहिँ अभियानमा छौँ। यसरी हामीले चाहिँ ब्लड जस्तो अहिले 3 महिनामा मात्र दिन सकिन्छ, आज दिएको 3 महिनापछि मात्र दिन सकिन्छ। यदि हामीले एप्रेसिस मेसिनहरू धेरै राखेर डोनरहरूलाई आकर्षित गर्न सक्यौँ भने 15-15 दिनमा चाहिँ उसले डोनेसन गर्न सक्छ। त्यो प्रणालीमा पनि हामीले ध्यान दिएर अगाडि बढिरहेका छौँ।
नर्मल्ली मेसिन कस्तो युज गरिन्छ र डोनरको चाहिँ जस्तो अहिले हामीले नर्मल्ली 90 दिनमा चाहिँ फेरि अर्को ब्लड दिनको लागि चाहिँ योग्य हुन्छ भनिन्छ, त्यो 15 दिनमा एउटा व्यक्तिबाट लिन सकिन्छ भन्न खोज्नुभएको?
हजुर, त्यो चाहिँ 15-15 दिनमा जस्तो के अरे जस्तो प्यासेन्टलाई के ब्लड आवश्यक छ, कुन कम्पोनेन्ट आवश्यक छ, त्यो कम्पोनेन्ट चाहिँ हामीसँग यदि आधुनिक खालको एफ्रेसिस मेसिन भयो भने त्यसले चाहिँ त्यो मात्र ब्लड चाहिँ तान्छ, त्यसपछि पेसेन्टलाई दिन मिल्यो कि नचाहिने जुन के अरे डोनरको ब्लड छ सबै शरीरमा फर्काइदिन्छ। त्यसले गर्दाखेरि त्यो प्रविधिबाट गरिने ब्लड डोनेसन चाहिँ हरेक 15-15 दिनमा दिन सकिन्छ। किनभने मैले चाहिँ क्यानाडाको ब्लड ब्याङ्क सर्भिसेसमा स्टडी गरेर त्यही प्रविधिलाई हामीले चाहिँ अपनाउनुपर्छ भनेर मैले पनि एउटा चाहिँ संसारका चाहिँ यो इक्विपमेन्ट डोनेट गर्ने संस्थाहरूसँग कम्युनिकेसन गरिरहेको छु। एउटा पोजिटिभ बनाऊ, सकारात्मक बनाऊ, यसरी सेवाका कार्यहरू गरिरहेछ भने हामीले त्यो सफलता पनि निकट भविष्यमा चाहिँ अवश्य के अरे पुरा गर्नेछौँ।
भन्नको मतलब अहिले हामीले जुन प्रविधिबाट ब्लड कलेक्सन गरेका छौँ त्यसमा लिएका ब्लडहरू पूर्ण रूपमा सबै ब्लड युज हुँदैनन्।
जस्तो के अरे तपाईँको चाहिँ कस्तो छ भने ब्लड एउटा कम्पोनेन्ट चाहिँ 5 दिनमा एक्सपायर हुन्छ। 5 दिनमा यदि युज भएन भने त्यसलाई चाहिँ ड्यामेज गरेर फ्याँक्नु पऱ्यो होइन। अनि अर्को चाहिँ ब्लड चाहिँ 43 देखि 45 दिनमा चाहिँ एक्सपायर हुन्छ। त्यो पिरियडमा त्यो ब्लड युज भयो भने भयो, भएन भने त आखिर ब्लड मेला घाटो लाग्यो नि त, उसको त इन्भेस्ट भइसक्यो, रिजेन्ट इन्भेस्ट हुन्छ, ब्लड ब्याग इन्भेस्ट हुन्छ, कर्मचारीको खर्च छ, सबै छ नि त होइन। अनि अर्को चाहिँ के अरे नेपालमा अर्को 3-4 वर्ष राख्ने ब्लड छ। अब यो ब्लड जुन 3-4 वर्षसम्म पनि स्टोरेज गर्ने खालको ब्लडबाट चाहिँ जस्तो के अरे औषधिहरू उत्पादन गर्न सकिन्छ। नेपालमा नियम नभएका कारणले अहिलेसम्म हरेक ब्लड ब्याङ्कहरूको चाहिँ त्यो ब्लड जुन खेर गइरहेको छ त्यो अलमोस्ट 90% ड्यामेज गरेर डिस्ट्रोय गरेर नै फ्याँक्ने हो। 3वटा कम्पोनेन्टमध्ये बढी चाहिँ दुईवटा युज हुन्छ, दुईवटा कम्पोनेन्ट, एउटा कम्पोनेन्ट चाहिँ 10% 15% मात्रै युज हुन्छ भनेको त्यो पनि त एउटा लगानी त खर्च भयो नि त होइन। ब्लड ब्याग खर्च भयो, त्यसमा मेसिनमा युज हुने रिएजेन्ट खर्च भयो, आखिर के अरे फन्ड नै खर्च भयो देशमा चाहिँ होइन। यो स्थिति चाहिँ नेपालमा छ। हेरौँ नेपाल सरकारले यदि नियम ल्यायो भने हामीले चाहिँ कुनै औषधि उत्पादन गर्नका लागि त्यसबाट चाहिँ के अरे विभिन्न खालका चाहिँ प्रोडक्टहरू उत्पादन गर्नका लागि ती ब्लडहरूलाई अझै युज गर्न सकिन्छ। त्यसतर्फ नेपाल सरकारले ध्यान दियोस् भनेर हामीले चाहिँ मन्त्रालयमा पनि भनिरहेका छौँ। हेरौँ, पहल गरेका छौँ हामीले, पहल त गर्नु पऱ्यो नि त, किनभने त्यत्रो हामीले लगानी गरिरहेका छौँ, तर हाम्रो लगानी चाहिँ के हो भन्दाखेरि माटोमा मिसियो, खेर गयो होइन, किनभने बगाइदिनु पऱ्यो ब्लडलाई होइन, खेर गयो।
यहाँले पहल गर्नुभएको छ?
अब कति ब्लड कलेक्सन गर्न कति दुःख दिनुपर्छ, एउटा क्याम्प राख्नका लागि कति दिन एक्सर्साइज गर्नुपर्छ होइन, कति मोटिभेट गर्नुपर्छ। अब हामीले सङ्कलन गरेको ब्लडलाई त्यसरी चाहिँ डिस्ट्रोय गरेर फ्याँक्नु पऱ्यो भने त त्यो राम्रो भएन। तर नीति र नियमहरू पनि नेपालको चाहिँ राम्रो बनाउनु पर्ने आवश्यक छ। त्यसतर्फ चाहिँ नेपाल सरकारले वर्कआउट गरिरहेको छ, स्वास्थ्य मन्त्रालय। हेरौँ भविष्यमा चाहिँ यसले पनि सार्थकता पाउँछ होला।
योभन्दा अगाडि अरूले यो विषयमा नेपाल सरकार समक्ष चाहिँ कुरा उठाउनु भएको थियो या थिएन?
अब त्यो चाहिँ थाहा छैन। जस्तो के अरे नेपाल सरकारको चाहिँ ब्लड ब्याङ्क म्यानेजमेन्ट गर्ने बडीमा चाहिँ हाम्रो ब्लड ब्याङ्कलाई अझै पनि उनीहरूले चाहिँ इन्क्लुड गरेका छैनन्। हामीलाई यदि इन्क्लुड गरे त्यो समितिमा भने जुन राष्ट्रिय ब्लड यो के अरे म्यानेजमेन्ट एउटा कमिटी छ, त्यसमा चाहिँ अन्य ब्लड ब्याङ्कको अथवा सरकारी निकायका मान्छेहरू छन्, त्यहाँ हामीलाई भयो भने अझ हामीले चाहिँ उनीहरूलाई हामीले सिकेका कुराहरू, आवश्यक भएका कुराहरू चाहिँ उनीहरूलाई चाहिँ आफ्नो भोइस त्यहाँ रेज गर्छौँ, त्यसले अझ सार्थकता पाउला भन्ने हामीलाई लागेको छ।
लायन्स क्लबले यति राम्रो परियोजना चाहिँ चलाएर बसिरहेको छ र आम युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
जस्तो के अरे मेरो आफ्नो पर्सनल एउटा भ्यू के छ भने जब लायन्सले आफ्नै यस्ता खालका परियोजना चलायो भने युवाहरू पनि आकर्षित हुन्छन्। जस्तो हामीले चाहिँ डायबिटिज सम्बन्धी चाहिँ हस्पिटलहरू खोल्न सकिन्छ, आँखा सम्बन्धीका हस्पिटलहरू खोल्न सकिन्छ, जसले गर्दाखेरि डाइरेक्टली लायन्स क्लब मार्फत चाहिँ जनताहरूले सेवा ल्याउन् कि त्यसले गर्दाखेरि लायन्सले त आफ्नै परियोजना मार्फत सेवा दिइरहेका छन् भन्ने हामीले पार्यो भने त्यसले चाहिँ अझ युवाहरूलाई आकर्षित गर्नका लागि, नयाँ सदस्यहरू थप्नका लागि त्यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने चाहिँ एज अ लायन लिडर मलाई लागेको छ। त्यही रूपमा चाहिँ मैले पनि लायन्सभित्र यस्तै खालका चाहिँ आवाजहरू उठाइरहेको छु। हेरौँ अन्य इन्कमिङ साथीहरूले यस्तै खालका कामहरू गर्दै जानुहुनेछ, जसले गर्दाखेरि अझै लायन्स क्लबहरू होइन मजबुत हुँदै जानेछन्, अझै यङ पिपलहरू आउँछन् होइन, यसले अझै के अरे सेवाका कार्यहरू अगाडि बढ्छ भन्ने चाहिँ मलाई लागेको छ लायन्स क्लब मार्फत।
अगाडि नै यहाँले पनि भन्नुभयो, यहाँ चाहिँ एउटा क्लबमा आबद्ध हुनुभयो, त्यो क्लब बन्द भयो, फेरि चाहिँ अर्को क्लबमा जोइन गरेर चाहिँ यहाँले लायन्सको यात्रा तय गर्नुभयो।
हजुर।
यसरी क्लबहरू खुल्नु र बन्द हुनुका प्रमुख कारणहरू चाहिँ के हुन्?
अब यस्तो छ के अरे कुनै पनि एउटा सामाजिक सङ्घ संस्था अथवा अर्गनाइजेसनमा चाहिँ सदस्यहरू आउने जाने क्रमहरू चलिरहन्छ होइन। जस्तो मेरो क्लबको कुरा गरिरहँदाखेरि जसले स्थापित गर्नुभएको थियो क्लब, उहाँ नै आफै इन्ट्रेस्टेड हुनु भएन त्यो क्लबलाई अगाडि बढाउनका लागि, यानि कि त्यो क्लबको चाहिँ नेतृत्व चाहिँ राम्रो भएन होइन। जुन कुनै पनि क्लब सङ्घ संस्थाहरू खोलिन्छ भने त्यसको नेतृत्व कस्तो खालको छ भन्ने कुराले माने राख्छ। त्यो हुनाले हामीले क्लबहरू खोल्दाखेरि पनि, जस्तो हामीले लायन्सभित्रको कुरा गरिरहँदाखेरि कुनै क्लब खोल्दैछौँ भने त्यहाँभित्रको नेतृत्व गर्ने व्यक्तित्वहरू कस्ता छन् त्यसलाई पहिला एनालाइज गर्नुपर्छ। तपाईँ म हामी पुराना लायन्सहरू हामीले नयाँ क्लब खोल्दाखेरि त्यसलाई ध्यान दियौँ भने क्लबहरू चाहिँ मर्ने अथवा पछि गएर चाहिँ विघटन हुने चाहिँ समस्याहरू आउँदैन।
भनेको हामीले कस्ता खालका रणनीतिहरू अपनाउन जरुरी छ?
रणनीतिहरू जस्तो के अरे क्लब खोलिसकेपछि उनीहरूलाई बढी क्लबमा चाहिँ मोहित गराउनु पऱ्यो क्या होइन।
भनेको
जस्तो के अरे मेरो क्लब छ भने मेरो क्लबले चाहिँ नियमित बैठकै गर्दैन होइन, मेरो क्लबले चाहिँ सामाजिक सेवा कार्यहरू गर्नका लागि स्थापित क्लबले सामाजिक सेवाका कार्यहरू नै गर्दैन भने त्यहाँ चाहिँ सदस्यहरू किन भित्रिने त मेरो क्लबभित्र, किन आबद्धता हुने त? त्यो हुनाले चाहिँ क्लब स्थापना गरिसकेपछि मोहित गर्नका लागि उनीहरूलाई चाहिँ क्लबले नियमित बैठकहरू गर्नु पर्यो, नियमित छलफलहरू गर्नु पर्यो, सामूहिकतामा रहेर चाहिँ के कार्यहरू गर्ने, कस्ता खालका सामाजिक सेवाका कार्य गर्ने भनेर छलफल हुनु पर्यो। ती कार्यहरू चाहिँ समाजमा गएर गर्नु पर्यो। त्यो भएपछि मात्र के हुन्छ, मान्छेहरू क्लबप्रति मोहित हुन्छन् होइन, त्यो भएपछि क्लब छाड्दैनन्। त्यसरी चाहिँ अगाडि बढ्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको यो सेवा पातमा रहिरहँदाखेरि कुनै यस्तो अनुभव छन् जसले चाहिँ हजुरको हृदय छोएको छ?
छ जस्तो गरी मैले अब 20-22 वर्ष अगाडिको कुरा गरेको थिएँ। हामी चाहिँ तराईमा करिब करिब 15-16 जना साथीहरू गएका थियौँ हाम्रो क्लबबाट। त्यति बेला लाग्छ म 11 दिनमा चाहिँ घर फर्केको थिएँ। हामीले तराईको विभिन्न टोल टोलमा आँखाका शिविरहरू गरेका थियौँ। हामीले आज आँखा शिविर गर्थ्यौँ, त्यसपछि बेलुका चाहिँ बिरामी लगेर हस्पिटल लिएर जान्थ्यौँ, भोलिपल्ट अपरेसन गर्थ्यौँ। ती बिरामीहरूको पर्सिपल्ट चाहिँ त्यो आँखामा बाँधेको पट्टी खोलिन्थ्यो, उनीहरू खुसी हुन्थे। फेरि अर्को दिन हामी एक्साइटेड भएर अझ गाउँमा जान्थ्यौँ, त्यस्तै बिरामीहरू खोज्नका लागि क्याम्प चलाउँथ्यौँ होइन। मलाई त्यति बेलादेखि चाहिँ यो प्रति इम्प्रेसन छ, मन त्यहाँदेखि छोयो। त्यस पश्चात त अब आफू नेतृत्वमा आउँदाखेरि पनि जस्तो के अरे मैले आफ्नै नेतृत्वमा चाहिँ पर्वत हस्पिटलमा वेल इक्विप गर्नका लागि लायन्स इन्टरनेसनल फाउन्डेसनबाट प्रोजेक्ट प्राप्त गरेँ। म चाहिँ अहिले पर्वतमा गइरहँदाखेरि अथवा म काठमाडौँमा बसेर कुनै बिरामीलाई राम्रोसँग हेरिदिनुहोस् भन्यो भने मेरो त्योसम्मको चाहिँ भोइस उहाँहरूले चिन्नुहुन्छ कि सुनिदिनुहुन्छ। त्यो के कारणले भने मैले दिएको एउटा सानो योगदानले हो नि त होइन। भन्नाले यस्ता खालका काम कारबाहीले चाहिँ मन छुन्छ। इभन ट्यु लायन्स ब्लड ब्याङ्कमा पनि म आफू काउन्सिल चेयरपर्सन हुँदाखेरि $1 लाख चाहिँ परियोजना भित्र आएको मैले होइन। त्यसपछि हामीले अर्को 3 लाख US dollar ल्याउनका लागि त्यसपछि Keshav Pandey sir council chairperson हुनुभयो, त्यसमा पनि मेरो कहीँ न कतै सानो एउटा सहयोग रह्यो, साथ रह्यो होइन। यसले चाहिँ पक्कै पनि मन छुन्छ
भनेको लायन्सले धेरै कार्यहरू गरेको छ र यहाँहरूले पनि धेरै कार्य गर्नुहुन्छ र अब आगामी दिनको यात्रा के छ त यहाँ?
होइन। मेरो चाहिँ अहिले मेरो खास अब लायन्समा चाहिँ नेपालसम्मको चाहिँ चेयरपर्सन भइसक्यो मल्टिपल, तपाईँलाई पनि थाहा छ होइन। त्यस्तो खास अगाडि जाने चाहिँ मेरो चाहिँ योजना छैन। म चाहिँ टियु लायन्स ब्लड ब्याङ्कप्रति एकदम क्रेज छु। यो ब्लड ब्याङ्कलाई एउटा स्थापित क्वालिटीयुक्त ब्लड ब्याङ्क बनाएर अझै के अरे आफू एक्टिभ रहने बेलासम्म नेपालका राम्रा सहरहरूमा चाहिँ यस्ता खालका ब्लड ब्याङ्कहरू स्थापित गर्ने मेरो आफ्नो हृदयगत चाहिँ अझै चाहना छ होइन। म त्यसरी नै अगाडि बढिरहेको छु। इभन म चाहिँ विदेश यात्रा गर्दाखेरि एउटा दुईटा ब्लड ब्याङ्कहरू भिजिट गर्ने गर्छु होइन। म अमेरिका जाँदैछु मेमा, त्यहाँ पनि टियु लायन्स ब्लड ब्याङ्कको कुनै प्रोजेक्ट के अरे सक्सेस गर्न सकिन्छ कि भन्ने प्रेजेन्टेसनको लागि जाँदैछु। त्यसपछि म क्यानाडा जान्छु। क्यानाडामा मैले दुई पटक चाहिँ ओटावा र ब्राम्पटनमा भिजिट गरिसकेँ। यसपालि म अर्को सिटीमा चाहिँ ब्लड ब्याङ्क भिजिट गर्दैछु होइन। त्यहाँका ब्लड ब्याङ्कहरूले कसरी ब्लड कलेक्सन गरेर सेवा दिइरहेका छन् त्यो स्टडी गरेर मेरो आफू इन्भल्भ भएको ब्लड ब्याङ्कलाई पनि त्यही रूपमा चाहिँ स्थापित गर्ने र नेपालका अन्य सहरहरूमा पनि यस्तै खालका ब्लड ब्याङ्क विस्तार गर्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत इच्छा छ होइन।
विस्तार गर्दै लिएर जाने।
त्यो मेरो मात्र व्यक्तिगत इच्छा भएर भएन, टिम पनि मिल्नु पर्यो होइन। हाम्रो चाहिँ भएको बोर्डका साथीहरू सबै पोजिटिभ भइदिनु पर्यो। मैले एक्लै काम गरेर हुँदैन, सबै साथीहरू पोजिटिभ भएर त्यही अनुसार लाग्दिनु पर्यो। मेरो चाहिँ व्यक्तिगत इच्छा चाहिँ अझै लायन्स क्लबहरूले आफ्नै परियोजनाहरू गरून्। म आफू आबद्धता भएको डिस्ट्रिक्ट 325 आई नेपालमा पनि मैले दुई चारवटा क्लबलाई तपाईँहरू आफ्नै परियोजना स्थापित गरेर आफै सञ्चालन गर्नुहोस् भनिरहेको छु। त्यही रूपमा चाहिँ हामीले डायबिटिजको चाहिँ क्लिनिकहरू केही राख्न सकिन्छ कि भनेर योजना छलफल चलाइरहेका छौँ। हेरौँ कतिको रूपमा चाहिँ सक्सेस होइन्छ।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you global TV र मनकृष्ण सरले जुन लायन्स मिरर भनेर कार्यक्रम चलाइरहनु भएको छ, यो मार्फत मेरा व्यक्तिगत विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो सँगै आजको लागि लायन्स मिररको समय यति नै। आगामी दिनमा फेरि हामी यस्तै विभिन्न व्यक्तित्वहरूसँग कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।